बताइदिनुहोस् न।
नमस्कार। विशेष आज नानीको 164 थियो, अर्थात् नानीको एउटा स्टेटमेन्ट थियो। अनि नानीले आज स्ट्रिक्ट रूपमा दोषीहरूको नाम स्पष्ट रूपमा उसले बोलिदिएको छ, भनिदिएको छ र हामीलाई कानुनसँग विश्वास छ कि कानुनले त्यो दोषीहरूलाई राम्रोसँग सजाय दिन्छ भनेर। अनि नानीहरूले दरिलोसँग एक्युज 5जना दोषीहरूको चाहिँ नाम लिएको छ।
यो दोषीहरूलाई चाहिँ कस्तो टाइपको सजाय होस् भन्न चाहनुहुन्छ?
यो दोषीहरूलाई जस्तो दरिलो सजाय हुन्छ त्यति नै अपकमिङ दोषीहरू, यस्तो अपराधीहरू हराएर जान्छ। यो दोषीहरूलाई जति छिटो बेल दिन्छ त्यति नै अपराध बढेर जान्छ। यो दोषीहरू भनेको आज दुधे मात्र नभएर हेरे पहाड सोसियल मिडिया हेर्नुहुने सम्पूर्ण जग्गाको मानिसहरूको लागि यो दोषीहरू चाहिँ इक्जाम्पल भइरहेछ। यो दोषीहरू जति कडा सजाय हुन्छ नि, मलाई लाग्छ अपकमिङ डेजहरूमा यो दोष गर्नेहरूलाई डर आउँछ। अनि यो दोषीहरूलाई फाँसीको सजाय हुनुपर्ने हो, यो दोषीहरूलाई उम्रकेद हुनुपर्ने हो। यो त जुडिसियरी सिस्टमको जिम्मा हो। तर हामी भन्छौँ यहाँबाट दोषीहरूलाई बचाउने पक्षमा चाहिँ घरको पक्ष खडा नभइदिनुहोस्। यदि आज यो नानीहरूले यो दोषीहरूलाई निक्ल्यो भने चाहिँ फर्दर पहाड मात्र नभएर हाम्रो कुनै पनि जग्गाको हाम्रो छोरी चेली सेक्योर हुँदैन। छोरीहरूको सेफ र सेक्योर चाहनुहुन्छ भने चाहिँ घरको परिवार पक्षले पनि यो दोषी अपराधीहरूलाई सजाय हुनमा उहाँहरूले सहायता मद्दत गर्नुपर्छ।
के लाग्छ अनुपजी, अहिले धेरै है हाम्रो समाजमा यस्तो लागु पदार्थ खाने यस्ता युवाहरूलाई एकदमै धेरै बढेर गएको जस्तो लाग्छ। अब यसलाई रोकथाम गर्नु चाहिँ कसरी सक्ला?
यसको लागि हामीले अवेरनेस क्याम्पेनिङ गर्नुपर्छ, काउन्सिलिङ गर्नुपर्छ, त्यो खानेहरूलाई गएर खुदै सम्झाउनुपर्छ अनि नयाँ नयाँ अभियानहरू अप्नाउनुपर्छ हामीले। अब खाइ त खाइरहेछ, एउटा त ठुलो समस्या बेरोजगारी पनि छ पहाडमा। पहाडमा जति बेसी बेरोजगार समस्या बढ्दैछ त्यति नै यस्तो ड्रग्स मादक सेवनहरू, रमरक्सी खानेहरू मात्र यस्तो दुर्घटनाहरू धेरै मात्रामा हुँदैछ र हामीले यसको लागि गम्भीरतापूर्वक सरकारसँग बसेर हामी अब क्षेत्रीय सरकारलाई पनि यो कुराहरूको प्रस्ताव रेगुलरली मैले राखिरहेको छु। युवाहरूको निम्ति रात दिन म यसै कुरोमा नै सिरियसनेस छु कि युवाहरूलाई अब अहिलेको दिनहरूमा राजनीतिमा इन्भल्भ गराएर युवाहरूलाई सक्षम बनाएर राम्रो समाज बनाएर यो ड्रग्स मुक्त समाज बनाउनुपर्छ, बेरोजगार मुक्त समाज बनाउनुपर्छ भन्ने पहल छ र मेन नै हो अवेरनेस क्याम्पेनिङहरू नै हामीले जग्गा जग्गा गर्नुपर्छ।
के लाग्छ तपाईँलाई, दार्जिलिङ एउटा डिस्ट्रिक्टमा है धेरै राजनीतिक दलहरू आए गए र अहिले वर्तमान पनि छ है, रोजगार नभएको कारणले गर्दाखेरि युवाहरू विकृतितिर गएको जस्तो लाग्छ हजुरलाई?
त्यो त एउटा मेन मुद्दा नै हो। त्यसको कारण नै बाध्य परिरहेछ। मान्छेको फुर्सद भयो, काम छैन र घरमा बस्यो, मोबाइल हेऱ्यो, नराम्रो नराम्रो भिडियोजहरू हेऱ्यो अनि त्यही नराम्रो भिडियोज हेरेर त्यसलाई गाउँ समाजमा इम्प्लिमेन्ट गरिरहेको। अनि छोरी चेली देख्दा कतिजनाकोमा त्यही भिडियो हेरेर उनीहरू त्यो नेगेटिभ कुराहरूलाई लिएर अनि त्यही अरूमा इम्प्लिमेन्ट गर्दा फेरि आज यस्तो दुर्घटना भएको। अब प्रयास गर्नुपर्छ जग्गा जग्गामा क्षेत्रहरूमा कतै कतै युवाहरूले एडजस्ट गर्ने, सानसानो सेल्फ इम्प्लोइमेन्टको लागि अब कामहरू गर्ने, अब इन्डस्ट्रीहरू डेभलप गर्नुपर्छ हामीले पहाडमा र बेरोजगारीको निम्ति धेरै मुद्दाहरू हामीले पहाडमा बनाउनुपर्छ भन्ने मलाई लाग्छ। र यो भए पश्चात मलाई लाग्छ धेरै पहाड विकसित वेमा जान्छ कि भनेर, किनभने हाम्रो पहिलो मुद्दा नै विकास हो। हामी विकास चाहन्छौँ, विकासको निम्ति काम गरिरहेछौँ। विकास भनेको सानसानो सामाजिक विकास, बेरोजगारी विकास, हरेक क्षेत्रमा हामी प्रयास गरिरहेछौँ गर्नलाई। अनि नयाँ प्रकारको राजनीति पहाडमा सुरुवात गर्ने पहलमा छु। युवाहरूको सहभागिताद्वारा पहाड राम्रो पहाड बनाउनु सम्पूर्ण युवाहरूलाई म यहाँबाट विशेष निवेदन पनि गर्न चाहन्छु, तपाईँहरूले पनि हरेक क्षेत्रमा यस्तो अवेरनेस क्याम्पेनिङहरू गर्नुहोस्। नारी चेलीलाई, छोरी चेलीलाई नराम्रो कुरोको लागि मात्र होइन, छोरी चेलीलाई पनि गाउँ समाजमा दौडाउनु पर्छ। जबकि देशको राष्ट्रपति छोरी चेली छ, राज्यको मुख्यमन्त्री छोरी चेली छ। यसो समाजमा नारीहरूलाई सम्मान गरेर वुमन इम्पावरमेन्टलाई हामीले अघि बढाएर सबैसँगको राम्रो समाज बनाउँ भनेर युवाहरूलाई म हरेकलाई निवेदन